हरि ओम। शुभ प्रभात। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज म थोरै बेर पूर्ण सूर्य नमस्कारको व्यायाम गरेर आधी घन्टाको मौनमा बस्न लागिरहेको छु। र सबभन्दा पहिले यो पूर्ण सूर्य नमस्कार आसन चाहिँ हामी जीवन विज्ञानको प्रयोगशालाहरूमा जुममा समय मिलाएर अरू विधिहरू सँगसँगै जोडेर गर्ने गरेको चाहिँ छौँ। तर त्यसो गरिरहँदाखेरि कतिपय अब सहभागीहरूमा, हामी आफै स्वयं प्रशिक्षकहरूमा समेत पनि यसको पुराका पुरा चाहिँ अब हाम्रो अभ्यास नभइरहेको, हुन नसकेको अवस्थामा मैले आज यसलाई चाहिँ छुट्टै थोरै बेर यो प्रस्तुत गर्न लागिरहेको छु। त्यसो गर्दाखेरि सबभन्दा पहिले मलाई यो व्यायाम गरेर हामीलाई के के फाइदा हुन्छ भन्ने कुरा म सरसरी यहाँनिर प्रस्तुत गर्न गइरहेको छु एकचोटि है। र यो पूर्ण सूर्य नमस्कार यो आसन यसको चाहिँ 18वटा स्टेप छ है। हेर्नु त, यो हामी यो श्वास प्रश्वास सँगसँगै यो प्राणायाम पनि यसैमा चाहिँ मिलाएर गरिने यो 18वटा स्टेप चाहिँ छ है। हेर्नुहोस् यो है, मैले भने नमस्कार आसन, पादहस्तासन, अर्धबालासन, पर्वतासन, अष्टाङ्ग आसन, शशक आसन, अर्धबालासन। यसो गरिरहँदाखेरि हेर्नु त यहाँ चाहिँ श्वास छोड्ने, श्वास लिने यो समेत पनि यहाँनिर यो देखाइएको चाहिँ छ। यो अनुसार हामीले आसन गरिसकेपछि हामीलाई के के फाइदा हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त, सबभन्दा पहिलो कुरो त छोटो समय यदि हामीसँग अभ्यास गर्ने चाहिँ समय भनौँ न, त्यस्तो व्यायाम गर्ने चाहिँ समय चाहिँ पर्याप्त चाहिँ छैन भनेदेखि अब चाहिँ थोरै समयमा पनि हामी चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नु त, सीमित समयमा शरीरको पूर्ण व्यायाम हुन्छ। यो पूर्ण नमस्कार आसन गरिसकेपछि जोर्नी एवं अङ्ग एवं लचिलो बनाउँछ, तौल सन्तुलन गर्न सहयोगी हुन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली मजबुत बन्छ, महिनावारी तथा तल्लो पेटका समस्या हल गर्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। र यसरी यो आसन आफैमा पूर्ण चाहिँ यो व्यायामको आसन छ। त यो यति लाभकारी हुँदाहुँदै पनि यसमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कि हामी जो अब कुनै दुर्घटना परेर अथवा कुनै बिमारीको कारणले कुनै अपरेसन गरिएको चाहिँ छ भनेदेखि अपरेसन गरेको बेलामा कम्तीमा चाहिँ अपरेसन गरेको चाहिँ 6 महिनासम्म चाहिँ अब यो व्यायाम गर्नु हुँदैन है। र गर्दैखेर पनि के भन्छ, जति जुन जुन सकिन्छ त्यो त्यो मात्रै गर्नुपर्ने हुन्छ, सजिलो सजिलो मात्रै। र अरू यो गर्नुको साटो अरू नै कुनै अरू चाहिँ सजिलो व्यायामहरू गर्दा राम्रो हुन्छ। यसलाई यो राम्रो हुँदा हुँदैन यसलाई नगर्ने। अर्को कुरा जस्तो महिलाहरूको चाहिँ अब महिनावारी भएको बेलामा, यो मासिक धर्मको बेलामा, पिरियडको बेलामा यो व्यायाम नगर्ने। त्यसपछि अब पेटको अब हर्निया भएको चाहिँ मित्रहरू, त्यस्तै ढाडको चाहिँ समस्या भएको मित्रहरूले चाहिँ आफ्नो चाहिँ शरीरलाई अत्यन्तै विचार गरेर ध्यान दिएर जति चाहिँ सकिन्छ सजिलो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि म हजुरहरूलाई अब यो पूर्ण सूर्य नमस्कार आसन यो लाभकारी हुँदाहुँदै पनि यसलाई चाहिँ गर्नको निम्ति यति कुरामा ध्यान दिनुपर्ने हुन्छ भने अर्को कुरा, यो पूर्ण सूर्य नमस्कार आसन चाहिँ मुख्य रूपमा यो सूर्यको किरण सिधै आफ्नो चाहिँ शरीरमा आउने गरेर चाहिँ आफ्नो चाहिँ त्यो यो गरियो भनेदेखि अरू बढी चाहिँ फाइदा हुन्छ। त्यसको निम्ति चाहिँ बिहान चाहिँ सूर्य उदाउँदो चाहिँ घाम होस्, सूर्यपट्टि फर्किने होइन, अथवा अस्ताउँदो चाहिँ बेला चाहिँ साँझको बेला चाहिँ छ भनेदेखि पनि त्यो सूर्यतिरै फर्किने। यसो गरियो भनेदेखि चाहिँ सूर्यको चाहिँ सिधै चाहिँ त्यो किरणको त्यो ओज तेज, त्यसबाट आउने जुन शक्ति हो, ऊर्जा हो, त्यो हामीले चाहिँ सिधै अब हाम्रो शरीरले चाहिँ ग्रहण गर्न चाहिँ सक्छ। यो कुरामा याद गर्नुपर्ने हुन्छ एकातिर होइन भने अर्कोतिर अर्को पक्ष चाहिँ के हो भने हामीले यो विधिहरू गरिरहँदाखेरि एकदम जसरी गर्नुपर्ने हो त्यसरी नै गरियो भने मात्रै लाभ हुन्छ। होइन भने यो पटक पटक दोहोरिने हुँदाखेरि एक पटक गल्ती गरियो र त्यही गरियो भनेदेखि धेरै पटक चाहिँ यो गल्ती गर्न जाँदाखेरि चाहिँ यसलाई चाहिँ शरीरमा जुन खालको चाहिँ लाभ पुर्याउने हो त्यो पुर्याउनुको सट्टा अरू कुनै चाहिँ नयाँ त्यस्तो खालको अरू चाहिँ समस्याहरू गाह्रो त्यो आउन सक्छ। त्यस कारण यसलाई जस्तोको तस्तै गर्ने र गर्दाखेरि एकदम आफूलाई स्थिर राखेर मन नडुलाइकन एकदम हतार नगरिकन है आफ्नो चाहिँ अब शरीरलाई चाहिँ एकदम चाहिँ सन्तुलित बनाएर गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई अहिले गर्दै गर्दाखेरि पनि म हजुरहरूलाई भन्नेछु, त्यो अनुसार गरियो भनेदेखि यसले चाहिँ पुराका पुरा लाभ दिन्छ। तर कहिलेकाहीँ गर्ने भन्ने नाममा जस्तो पाए उस्तै गरियो भनेदेखि कुनै यसको चाहिँ अर्थ र यसको महत्त्व हुँदैन। त्यस कारण पहिलो कुरा हामी गर्छौँ, हामी गर्ने मान्छेले आफूलाई एकदम स्थिर धीर बनाएर होइन, धैर्यताको चाहिँ साथ नआत्तिकन सजिलो महसुस गरेर चाहिँ यसलाई चाहिँ गरौँ। र त्यसको निम्ति म यसको लागि चाहिँ पहिला सूर्य मन्त्र एउटा चाहिँ लगाउँछु है। त्यो सूर्य मन्त्रको चाहिँ साथमा हामी अब धेरै पटक त गर्दैनौँ, त्यसपछि अब मौनमा पनि हामी बस्ने हुँदाखेरि म 4-5 पटक मात्रै गराउने गर्छु है, हजुरहरूले याद गर्नुहोला है त। अब म सूर्यको अब सूर्य मन्त्र लगाउँछु म एकछिन, हामी धेरै पटक गर्दैनौँ है त।
सूर्याय नमः।
अब म त कोठामा बसिरहेको छु, मेरो यतापट्टि अब घाम ढुल्किरहेको चाहिँ छ है। सबभन्दा पहिले आफूलाई यो बिचमा अगाडि पनि सर्नुपर्ने पछाडि पनि जानुपर्ने हुँदाखेरि बिचमा राख्ने सजिलो गरेर। अनि यदि हामी चाहिँ अब जुममा गर्दैछौँ या गराउँदैछौँ भने सबभन्दा पहिलो कुरा आफ्नो शरीरको चाहिँ पुरै सबै स्क्रिनमा चाहिँ त्यो स्क्रिनमा चाहिँ अब आफ्नो चाहिँ तल पाउदेखि चाहिँ शिर देखिनु पर्यो। होइन भनेदेखि अब गराउने मान्छेकै त्यो देखिएन भनेदेखि अरू अरूले चाहिँ सहभागीहरूलाई चाहिँ अन्यल हुनसक्छ। त्यस्तै जो सहभागी हुनुहुन्छ हजुरहरूले पनि आफूलाई चाहिँ भनौँ सबै सके मिलाएर चाहिँ यो स्क्रिन चाहिँमा पुरा शरीर देखिने गरेर राख्नुभयो भनेदेखि यो अझ चाहिँ सन्तुष्टि हुन्छ है त। ल सुरु गरौँ। पहिला सबभन्दा पहिला हेर्नु त, यहाँबाट चाहिँ पुरै श्वास लिँदै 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 गएर चाहिँ यसरी सूर्य नमस्कार गर्ने, नमस्कार। अनि त्यसपछि अब श्वास लिँदै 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 जाने, यो हस्त उत्तानासन राखेर यसरी कति जान सकिन्छ जाने, पुरै जाने पुरै जाने। त्यसपछि श्वास छोड्दै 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 तल हातले चाहिँ यहाँ तल जमिनमा राख्ने, अनि यो देब्रे गोडा पछाडि लाने। यो हेर्नुहोस्, यो हात चाहिँ भर्सक यो गोडाको दायाँ बायाँ होस् यसरी है। अनि त्यसपछि यसो गरेर अब पुरा पछाडि श्वास लिँदै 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 जाने, अर्धचन्द्रासन भयो है, अर्धचन्द्रासन। त्यसपछि यो दायाँ बायाँ हात यसरी राखेर अब सरक्क यो अर्धबालासन हेर्नु है, अर्धबालासन पुरै जिउलाई सपक्क भुइँमा राख्ने यसरी, यो श्वास छोड्दै छोड्दै है। अब त्यसपछि श्वास लिँदै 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 आउने र दुईटै गोडालाई तरक्क तन्काउने, यो अश्वसञ्चालन आसन हो। हेर्नु यो हात जहाँको तहीँ चाहिँ यो नचलोस् है। अब त्यसपछि गोडा पछाडि लाने, पर्वतासन हो। त्यसपछि सपक्क यो यसरी बस्ने, कुर्कुच्चामा बस्ने, यो शशक आसन, यो हात नचलाउने है, यिनको हिल्छ। अब यो निधारले ढोक्ने तल, अझै सरक्कसँग जिउलाई तन्काउने, श्वास सामान्य हुन्छ है, श्वास सामान्य हुन्छ। अब 8वटा अङ्गले छुने, यी हेर्नु त, जिउडो, छाती, दुईटा हात अनि दुईटा गोडा, दुईटा चाहिँ तल औँला गरेर 8वटा अष्टाङ्ग आसन हो।
सूर्याय नमः।
अब यो गोडालाई तनक्क तन्काउने पछाडि हो, जिउलाई चपक्क कम्मरभन्दा माथि भाग उठाउने, नाइभन्दा माथि सकेसम्म यो भुजङ्गासन टनक्क है, यो त्यसै सरक्क पछाडि आउने र थपक्क फेरि यो शशकासन हो। अब जुरुक्क उठ्ने, जुरुक्क उठ्ने पर्वतासन हो। श्वास छोड्दै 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 दाहिनेतिर हेर्ने, अनि देब्रे गोडा अगाडि लाने, यी दुईटा हातको बिचमा, अनि सपक्क जिउलाई यसरी राख्ने, सपक्क राख्ने यो अर्धबालासन हो। त्यसपछि जिउलाई चाहिँ श्वास लिँदै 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 त्यो पछाडि जाने अर्धचन्द्रासन। त्यसपछि सरक्क फेरि हात अघि जहाँ थियो त्यहीँ लगेर टेक्ने, दायाँ बायाँ हुने यसरी दुइटै गोडालाई सिधा बनाउने। यो अश्व सञ्चालनासन, श्वास लिँदै लिँदै अगाडि हेर्ने, त्यसपछि गोडा दाहिने गोडा अगाडि लाने, सबै है यो पाद हस्तासन बन्यो है, आफै यो केही गर्नु परेन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, पछाडि जाने, श्वास लिँदै पछाडि यो हस्त उत्थानासन र त्यसपछि नमस्कार आसन। हेर्नु त, हतार केही गर्नु चाहिँ छैन, सजिलो गरेर 18वटा स्टेप हाम्रो भएको भए याद गर्नु त।
सूर्याय नमः।
यसरी गरियो भनेदेखि आनन्द भयो। अब त्यसरी नै अब यसलाई चाहिँ अब छिटो छिटो गरौँ ल। नमस्कार आसन 1, हस्त उत्थानासन 2, पाद हस्तासन 3, अर्धचन्द्रासन 4, अर्धबालासन 5, अश्वसञ्चालनासन 6, पर्वतासन 7, शशकासन 8, अष्टाङ्गासन 9, भुजङ्गासन 10, शशकासन 11, पर्वतासन 12,
सूर्याय नमः।
अर्धबालासन 13, अर्धचन्द्रासन 14, अश्वसञ्चालनासन 15, पादहस्तासन 16, हस्तोत्थानासन 17, नमस्कार आसन 18। अब यो स्टेपमा अब एकचोटि गर्नेछौँ हामी। सूर्याय नमः। हस्त उत्थानासन 2, श्वास छोड्दै छोड्दै पादहस्तासन 3, श्वास लिँदै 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 पछाडि जाने अर्धचन्द्रासन 4, अर्धबालासन 5, अश्वसञ्चालनासन 6, श्वास लिँदै। त्यसपछि पर्वतासन 7, श्वास छोड्दै छोड्दै तपाईँको उपचार चाहिँ शशकासन 8, अष्टाङ्गासन 9, भुजङ्गासन 10, शशकासन 11, पर्वतासन 12, अर्धबालासन 14, अर्धचन्द्रासन 15, अश्वसञ्चालनासन 16, पादहस्तासन 16, त्यसपछि हस्तोत्थानासन 17, नमस्कार आसन 18। ल यसरी 18 स्टेप गरियो। हामी 3 पटक मात्रै गऱ्यौँ, 3 पटक। अब समय हिसाबले म चाहिँ अब यसपछि अब आधी घन्टा म मौनमा चाहिँ ध्यान गर्दै, मौन ध्यानको बारेमा हाम्रो रमेश गुरुदेवले भनेको वाणीलाई म एकपल्ट हजुरहरूको बिचमा प्रस्तुत गर्नेछु। त्यसपछि अनि याद गर्ने है, त्यसपछि हामी सिधै जानेछौँ। र अनि यो सूर्य नमस्कार आसन गर्दाखेरि याद गर्नुपर्ने एउटा विषय चाहिँ के हो भने पहिला आफ्नो चाहिँ शरीरलाई चाहिँ तताएर मात्रै यो व्यायाम गर्नुपर्ने हुन्छ है। मैले चाहिँ अघि प्रयोगशालामा गरेको हुँदाखेरि मैले चाहिँ सिधै गरेँ। यदि हजुरहरू कसैले गर्नुहुँदाखेरि चाहिँ पहिला जिउलाई राम्रोसँग पहिला तताउने ल। अब म रमेश गुरुदेवको एउटा वाणी पहिला सुन्नु होला, मौन साधना कस्तो हो भनेर यसलाई म दोहोऱ्याउन लागेको छु।
मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। तपाईँले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन साधना चाहिँ विशुद्ध साधना हो। यसमा के हुन्छ भने चार प्रकारको मौन हुन्छ। तपाईँले पहिलो मौन घर गर्नुपर्छ। अब चाहिँ एउटा नियम त के लाउनै पर्यो भने नत्र भने त्यो रिजल्ट आएन, परिणाम आएन, जस्तो हामीले सोचेको त्यस्तो आएन। आयो, राम्रो हो। मौन बसेको साथीहरू अत्यन्तै उत्साहित र अत्यन्तै खुसी हुनुभयो, उहाँहरूले नयाँ अनुभव गर्नुभयो। तर पनि सोचेको परिणाम आएन अथवा त्यो आत्मज्ञानमा उपलब्ध गराउनलाई अझै पूर्वाधार बनिसकेका छैन जस्तो लाग्यो। त्यसको लागि के भने तपाईँले मौन कार्यक्रममा भाग लिनुभन्दा पहिला एक हप्ते पहिलो चरणको मौन घरमै पुरा गरेर आउनु पर्यो। एक हप्ताको व्रत बस्नु पर्यो घरमा। त्यो चाहिँ के हो भने एक हप्ताको लागि तपाईँ कुन दिनदेखि कुन दिनसम्म गर्ने हो तोक्नुहोस्। तोकेर के भन्नुहोस् भने यो एक हप्ता चाहिँ म आवश्यक कुरा बोल्छु, जे बोल्नु पर्ने हो त्यो बोल्छु, जे कुरा नबोले पनि काम टर्छ, बोल्नु पर्दैन त्यो कुरा बोल्दिनँ म। आवश्यक बोल्छु, अनावश्यक बोल्दिनँ भन्ने बित्तिकै तपाईँ दिनभरिमा जति बोल्नुहुन्छ त्यसको 90 देखि 95% बोली कम हुन्छ। तपाईँको बोलीमा जाने ऊर्जा बच्छ। तपाईँको झगडा सारा अनावश्यक बोलेर झगडा भएको हो, परिवारमा कलह झगडा कम हुन्छ। त्यसकारण यो व्रत पालना गर्ने, पहिला एक हप्ताको व्रत आफै तोकेर घरमा गर्ने मौन व्रत। म आवश्यक बोल्नु पर्ने ठाउँमा नबोली नहुने कुरा मजासँग बोल्छु, तर जे नबोले पनि काम टर्छ त्यो म बोल्दिनँ। एक हप्ताको व्रत मात्र, एक हप्ताको त्यो पुरा गरेर आउनुभयो भने अनि जीवन विज्ञानमा आएर पहिलो तहको मौनमा चाहिँ के हुन्छ भने मुखले नबोल्ने हुन्छ। अब कोही हाउभाउमा इसारामा बोल्छ, अब त्यसमा छोडिदिनुहोस्, त्यताप्रति ध्यान हुँदैन। दोस्रो तहको मौनमा चाहिँ मुख नबोलिकन मुख चाहिँ बन्द गरेर साधना गर्ने हुन्छ। त्यसपछि एउटा तेस्रो तहको मौनमा चाहिँ इसाराले पनि नबोल्ने, कसैको अनुहार हेर्न पनि पाइँदैन। हेऱ्यो भने गोडासम्म हेऱ्यो भने हेऱ्यो, गोडा हेरेर त्यहाँ साथीभाइलाई चिन्यो कसैले भने चिन्यो, तर अनुहार हेरेर चिन्न पनि पाइँदैन। अर्को तेस्रो चरणको मौन अलिक कडा हुन्छ। त्यसमा चाहिँ बिल्कुलै इसाराले, आँखाको इसारा, हावभाव कुनै पनि हिसाबले बोल्न पाइएन, किनभने मान्छेलाई हेर्नै पाइँदैन। त्यहाँ मान्छे हुन्छन्, अरू पनि हुन्छन् साधकहरू टन्न, तर हेर्न पाइएन, त्यो कडा हुन्छ। त्यसपछि एउटा चौथो प्रकारको मौन, त्यो पनि 7 दिन पुरा गर्नुभयो भने अर्को चौथो प्रकारको मौन चाहिँ अब आफू नबोले पनि मन त बोलिरहेको हुन्छ नि, त्यो मनलाई बोल्न कसरी चुप लगाउने, यसको साधना हुन्छ।
हस् त है, अब म टाइमर लगाएर ट्याक्क यो टाइमर सुरु भयो, म 30 मिनट म मौनमा गएँ है त।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्।